हटाउने यो खालके र्युमर गर्ने उहाँलाई रिक्वेस्ट गर्छु, जसले पनि गर्छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरूलाई कसैले हटाउँदैन पनि र तपाईँहरू सदैव तपाईँहरू यहाँ बस्नु सक्नुहुन्छ, तपाईँहरूले आफ्नो बिजनेस गर्नु सक्नुहुन्छ। खालि कमिटी डिजल्भ भएको हो। कमिटी डिजल्भ भए पश्चात अहिले अब नयाँ कमिटी फर्म भएको छ। नयाँ कमिटीमा तपाईँहरू गोर्खे हाटमा जति दोकानदार दोकानपाट चलाउनुहुन्छ तपाईँहरूकैबाट एक एकवटा रिप्रेजेन्टेटिभ आएर अब एउटा गोर्खा हाट कमिटी बनिन्छ। त्यो भनेर मैले उहाँहरूलाई भनिसकेको छु सबैलाई र उहाँहरूले बुझ्नुभएको होला। र सबैले एक एकजना रिप्रेजेन्टेटिभ दिनु पऱ्यो 32वटा वार्डबाट र लगायत त्यहाँबाट तपाईँको हाम्रो बस्ती एरियाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीले पनि एउटा दुईवटा उनीहरूको रिप्रेजेन्टेटिभ दिएपछि गोर्खे हाटको कमिटी चाहिँ उनीहरूसँग मिलेर बनेको राम्रो लाग्छ मलाई। किनभने there should not be a person between municipality र तपाईँको गोर्खे हाटको हाम्रो काम जति पनि दोकानपाट चलाउनेहरू। र यहाँदेखिको उपरान्त तपाईँको दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा अब यो रहनेछ। र गोर्खे हाट भनेको तपाईँको गुन्द्री बजार जुन चाहिँ छ यो सम्पूर्ण हाम्रा जातिको लागि हो। तर यहाँ यो कुरा नहोस् कि यहाँनिर अर्को जातिकोलाई ल्याएर राख्छ भन्ने कुरो होइन। यहाँ विशेष गरी जुन कन्सेप्टमा सुरु भएको थियो त्यो कन्सेप्टमा नै हुनेछ।
हिजो उहाँले चिठी दिनुभयो, हामीले चिठी प्राप्त गरेको छौँ कि गोर्खा हाट कमिटी चाहिँ डिजल्भ गरेँ मैले भनेर भन्नुभयो। अब मैले यो चिठी पढ्दा मेरो बुझाइमा चाहिँ गोर्खा हाट कमिटी जब हामीले फर्म गर्छौँ भने डिजल्भ गर्ने हक चाहिँ उहाँको कहाँबाट भयो? त्यो त नहुनुपर्ने। डिजल्भ त हामी गर्छौँ नि त कमिटीलाई। हगि यो चिठीमा पनि गलतै पाएँ मैले। Gorkha Haat as per resolution at the board council meeting यस्तो यस्तो भन्नु, existing Gorkha Haat organizing committee dissolve with immediate effort मतलब इफेक्ट भन्नुभएको छ। भन्नु मतलबमा चाहिँ उहाँले चाहिँ हाम्रो कमिटी चाहिँ डिजल्भ गरिदियो भन्छ, जुन कुरो चाहिँ हामीलाई अलिकति पचेन। हामीले बनाएको कमिटी उहाँले कसरी डिजल्भ गर्छ, त्यो त मिलेन नि त। हाम्रो कमिटीले चाहिँ उहाँसँग त कसरी काम गरेको थियो भन्दा कोलाबोरेसनमा काम गरेको हो नि त, म्युनिसिपालिटीको कोलाबोरेसनमा हामीले काम गरेको हौँ नि त है। सो उहाँले यो चिठीमा भन्नु चाहिँ पर्ने चाहिँ यो थियो कि गोर्खा हाट कमिटीको कोलाबोरेसन म्युनिसिपालिटीको जो थियो त्यो चाहिँ हामी डिजल्भ गर्छौँ, त्यो चाहिँ अब फर्दर हुँदैन र यो चिठी चाहिँ एकदमै गलत छ। हाम्रो कमिटी हामीले उहाँले डिजल्भ गर्ने कसरी हक पाए, त्यो एउटा उहाँलाई मेरो प्रश्न छ है। यो चिठी उहाँले फेरि एकखेप पढ्दा हुन्छ, बुझ्दा हुन्छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ यो कुरा होइन। अन्त यो एउटा कुराहरू चाहिँ यहाँ लेखेको छ। यो चिठी अलिकति मलाई पचेन। यो चिठी
यो कमिटीमा चाहिँ म्युनिसिपालिटीबाट कुनै इन्भल्भमेन्ट थिएन त्यहाँको मेम्बर्सहरू, तपाईँको प्योरली तपाईँहरूको मात्रै।
हुनुहुन्न। हाम्रो गोर्खा हाट कमिटी प्योरली छ, उहाँहरू चाहिँ कोलाबोरेसन। अन्त एउटा जुन चाहिँ एमओयु बनाएर दिएको थियो त्यो एमओयुको उहाँहरूले के पनि कोअर्डिनेटर हुन्छ म्युनिसिपालिटीको चाहिँ भनेर राख्नु भएको थियो, तर त्यो एमओयु कहिले पनि हामी माझमा आएन। हामीले बनाएर दिएको कोअर्डिनेटर चाहिँ हाम्रो मल्ल दाजु सर हुनुहुन्थ्यो, मुकुन्द सर हुनुहुन्थ्यो, तर उहाँहरू अहिले यो पिक्चरमा हुनुहुन्न। किन हुनुहुन्न, के हो त्यो हामीले बुझ्न सकेन। तर यो चिठीले चाहिँ यसो भन्दा चाहिँ यो चाहिँ हाम्रो कमिटी चाहिँ म यहाँबाट फेरि भन्न चाहन्छु, गोर्खा हाट कमिटी चाहिँ यथावत छ। गोर्खा हाट कमिटी कसैले डिजल्भ गर्दा डिजल्भ हुँदैन, त्यो हाम्रो कमिटी हो, हामीले डिजल्भ गर्दा मात्रै त्यो डिजल्भ हुन्छ होइन। तपाईँ त्यो पनि मान्नुहुन्छ। सो हामी हाम्रो जात, हाम्रो ठाउँ, हाम्रो मान्छेको लागि सधैँ खडा भएको हुन्छौँ र हाम्रो भावी प्रोग्राम कार्यक्रम चलि नै रहनेछ।
अब हाटमा तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन?
हाम्रो हाटमा सहभागिता हुँदैन, किनभने उहाँले भन्नुहुँदैछ, उहाँले यो चिठीमा चाहिँ हाम्रो कोलाबोरेसन हो नि त, उहाँहरूको स्पेस।
त्यही त, त्यो चिठी अनुसार चाहिँ तपाईँहरूको के छ अब?
अब यो चिठी अनुसार चाहिँ के छ भने कोलाबोरेसन टुटाउनु पर्यो नि त, उहाँले कोलाबोरेसन गोर्खा हाट कमिटीसँग छैन भन्नु पर्यो नि त। उहाँहरूले त कोलाबोरेसन गर्नुभयो, तिमीहरूको अलरेडी अर्गनाइज छ, तिमीहरूले अलरेडी सेट गरिसकेको छौ, तिमीहरूले नै अर्गनाइज गरेर लानु, हामी कोलाबोरेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको जग्गा दिन्छौँ, हगि यहाँको साफसफाइ हेरिदिन्छौँ, यहाँको ट्याक्स कलेक्ट गर्छौँ, अनि पानी या के सुविधा असुविधा म्युनिसिपालिटीले जे दिनु सक्छ त्यो गर्छौँ भन्नुभएको थियो नि त। तर त्यो कुराहरू पनि हामीले त प्राप्त पाएनौँ होइन। काम गर्दा सुविधा असुविधा हामीले धेरै कुरा झेलेर गरिरह्यौँ, किनभने हाम्रो मान्छेको लागि म्युनिसिपालिटीमा बस्ने पनि त हाम्रै मान्छे हो, किन उनीहरूलाई यस्तो र त्यस्तो भन्नु भन्नु भनेर भन्यो। तर उहाँहरूले हिजो अचानक अब यसरी एक दिन चाहिँ बोलायो, यसरी आउनुहोस्, यस्तो यस्तो यस्तो, अब बोर्डमा मिटिङ भयो अरे, बिओसी नै सबै हो। बिओसी अब उहाँहरूले बिओसी हाल्ने बित्तिकै यो त पोलिटिसाइजै हो नि त। तपाईँले बिओसीमा चाहिँ को हुनुहुन्छ त? बिओसीमा त रुलिङ पार्टी त हुनुहुन्छ, त्यो के भन्नुहुन्छ? बिओसीमा चाहिँ कसले चलाउँछ? बोर्ड अफ काउन्सिलर्स चाहिँ को हो त? रुलिङ पार्टी, एउटा पोलिटिकल पार्टीको रुलिङ पार्टी हो। भनेपछि पोलिटिसाइज चाहिँ हामीले गर्यौँ कि उहाँहरूले गर्यो होइन? अब त्यस्तो कतिवटा बिओसीमा हामीले सुन्यौँ अलिकति पोलिटिसाइज गर्दैछ अरे भनेर भन्यो, हामीले त कदापि त्यस्तो त गरेनौँ।
तर उहाँहरूले जस्तो प्रकारको बिओसीको नाम लिएर इन्भल्भ हुनुहुँदैछ, उहाँहरूले त सिधै पोलिटिसाइज गर्नुभयो नि त। यो कुरा त न्युट्रल कसरी राख्नुहुन्छ? हामीले त म्युनिसिपालिटीको चेयरम्यान, म्युनिसिपालिटीको बोर्ड, हामीले एडमिनिस्ट्रेसन हो गर्नुपर्छ, साथमा साथ लागेर काम गर्नुपर्छ भनेर हामीले काम गरेको मात्रै त हो। र यति नै छ। यो लेटरमा म सेटिस्फाइड छुइनँ।
यसलाई एक्सेप्ट गर्नुभयो यो लेटरलाई?
यो लेटर एक्सेप्ट गऱ्यौँ, पढे पश्चात चाहिँ मतलब
होइन, एक्सेप्ट गर्नुहुन्छ अब माने जुन प्रकारले डिजल्भ उनीहरूले गर्नु सक्दैन
उनीहरूले सक्दैन यो, किनभने हाम्रो कमिटी तपाईँ आफै भन्नुहोस्, तपाईँको कमिटी तपाईँले फर्म गर्नुहुन्छ, तपाईँले डिजल्भ नगरी अर्काले कसरी डिजल्भ गर्छ? त्यो त डिजल्भ हुँदैन नि त।
भन्नुको मतलब तपाईँहरू डिजल्भ भएको छैन।
छैन, हामी डिजल्भ भएको छैन। उसको कोलाबोरेसन चाहिँ डिजल्भ भयो, उसको कोलाबोरेसन चाहिँ टुटायौँ हामीले। कोलाबोरेसन चाहिँ we don't want भनेर चाहिँ यो लेटरमा भन्नुपर्ने हो, होइन? तपाईँ हामीले बुझ्दा त्यस्तो लाग्यो नि त। कसैको कमिटी चाहिँ गएर म डिजल्भ गर्छु भन्नु त कसैको हक त छैन नि त। सो गोर्खा हाट कमिटी चाहिँ हामी यहाँबाट भन्छौँ, गोर्खा हाट कमिटी यथावत छ। हामी गोर्खाको लागि सधैँ काम गरिरहेको हुन्छौँ, जग्गाको लागि हामी सधैँ काम गरिरहेको हुन्छौँ। हाम्रो
यो हाटमा तपाईँको इन्भल्भमेन्ट रहन्छ कि रहँदैन अब?
अब फर्दर त्यसको के हुनुपर्ने, कसो हुनुपर्ने समयकालले बताउँछ हगि, त्यो समयकालले बताउँछ। उहाँहरूले हिजो एक दिन चलाइहाल्नुभयो, अझै यो त कति चल्नुपर्ने हो नि त हाट त, होइन? यसमा अब के हुनसक्छ? तर म यहाँबाट यही भन्छु, मेरो उद्देश्य जुन चाहिँ छ है, त्यसलाई चाहिँ उहाँहरूले सिरोपर गरेर कायम गरेर अगाडि बढाएर लगिदिनुपर्छ। योभन्दा हामीले गरेको भन्दा पनि बढोत्तरी गरेर उहाँहरूले काम गर्नुपर्छ। त्यति नै मेरो चाहिँ एउटा बिन्ती छ र शुभकामना छ उहाँहरूलाई।